हेलो गाइज, तपाईहरुलाई पाइथनको नेपाली ट्युटोरियल सिरिजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामी पाइथनको भेरिएबल्सको बारेमा छलफल गर्नेछौँ। पाइथन्समा लोकल, ग्लोबल र नन लोकल भेरिएबल्सको बारेमा आज हामी हेर्नेछौँ। र आजबाट हामी भिएस कोड भर्चुअल स्टुडियो कोडमा हाम्रो प्रोग्रामहरू रन गर्नेछौँ। ल आजको भिडियो सुरु गरौँ। सुरुमा ग्लोबल भेरिएबल्सको बारेमा जानकारी लिउँ। ग्लोबल भेरिएबल्स भनेको चाहिँ त्यस्तो भेरिएबल हो जुन चाहिँ फङ्सनभन्दा बाहिर बनाइएको हुन्छ। ग्लोबल भेरिएबल्स चाहिँ फङ्सनभन्दा बाहिर अथवा भित्र पनि युज अथवा एसेस गर्न सकिनेछ। ल अब हामी एउटा ग्लोबल भेरिएबल्सको एक्जाम्पलतिर लागौँ। एक्जाम्पल हेर्न सक्नुहुन्छ, मैले अगाडि नै भर्चुअल स्टुडियो कोड खोलिसकेको छु, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अनि त्यहाँ मैले एउटा फाइल बनाएको छु variables.py। ल सुरु गरौँ है हामी। अब सुरुमा मैले x equals to global एउटा ग्लोबल भेरिएबल x मैले डिफाइन गरेको छु र मैले फङ्सन डिफाइन गरेँ। एउटा सिम्पल फङ्सन डिक्लेयर गरौँ जसको नाम foo फु। मैले फङ्सन नेम फु डिक्लेयर गरेँ, सानो फङ्सन, सिम्पल फङ्सन। अनि त्यस पछाडि मैले यसलाई सेभ गरौँ र प्रिन्ट x inside गरेर फेरि प्रिन्ट गरेँ। त्यस पछाडि फेरि मैले अर्को फङ्सन फु डिफाइन गरेँ। मैले त्यहाँ चाहिँ अर्को एउटा फङ्सन पनि डिक्लेयर गरेका छौँ हामीले यो फङ्सन फु भनेर चाहिँ। त्यस पछाडि हामी फेरि प्रिन्ट गरौँ, प्रिन्ट x outside x। र हामीले यो प्रोग्राम अब रन गरेर हेरौँ है त। Let's run it. र यहाँ देख्न सक्नुहुन्छ x inside global र x outside global हाम्रो यहाँ प्रिन्ट भइसकेको छ। हामीले यो प्रोग्राममा भेरिएबल फङ्सनको भित्र र बाहिर नै प्रिन्ट गरेका छौँ। यो भेरिएबल चाहिँ हामीले ग्लोबल भेरिएबल भनेको अब हाम्रो फङ्सनभित्र र बाहिर प्रिन्ट हुने भएकाले हामीले यहाँ फङ्सनभित्र पनि फङ्सन बाहिरबाट पनि प्रिन्ट गरेर देखाइसकेका छौँ। यो कोडमा हामीले चाहिँ एक्सलाई ग्लोबल भेरिएबल बनेको छौँ। यो कोडमा चाहिँ हामीले एक्सलाई ग्लोबल भेरिएबल बनाएको छौँ र एउटा फङ्सन फु नेम फङ्सन फु नाम गरेको फङ्सनलाई डिफाइन गरेर ग्लोबल भेरिएबल एक्स प्रिन्ट गरेका छौँ। देख्न सक्नुहुन्छ ग्लोबल भेरिएबल एक्स चाहिँ प्रिन्ट भएको छ। र यो ग्लोबल भेरिएबलको एक्जाम्पल हामीले सानो एक्जाम्पल हेरिसके बापत सकेपछि अब हामी लोकल भेरिएबलतर्फ लाग्नेछौँ। लोकल भेरिएबलतर्फ लाग्दै गर्दाखेरि लोकल भेरिएबल भनेको के हो भनेर भन्नुहुन्छ भने लोकल भेरिएबल भनेको त्यस्तो भेरिएबल हो जुन फङ्सनको बडीभित्र अर लोकल स्कोपमा डिक्लेयर गरेको हुन्छ, फङ्सनको बडीभित्र। र अब यसको लागि पनि एउटा एक्जाम्पल हेरौँ। मैले हजुरलाई एक्जाम्पल देखाउन गइरहेको छु र यो क्लियर गर्दैछु म एकछिनलाई। अब लोकल भेरिएबलको एक्जाम्पलको लागि मैले एउटा फङ्सन अघिको जस्तै फङ्सन फु फङ्सन डिफाइन गरेँ। त्यसपश्चात y equals to local local, हामीले एउटा लोकल नाम गरेको लोकल भेरिएबल पनि बनाएका छौँ। त्यसपछि प्रिन्ट y हेर्दै जानु होला, त्यस पछाडि हामीले फेरि फङ्सन कल गरेका छौँ। यहाँ फङ्सन अर्को पनि फङ्सन हामीले लोकल भेरिएबल चाहिँ फङ्सनभित्र मात्रै काम गर्न हुनाले प्रिन्ट वाइले चाहिँ फङ्सनभित्र नै युज गरेको छु। प्रिन्ट why चाहिँ लोकल भेरिएबल चाहिँ हाम्रो फङ्सनभित्र नै मात्र काम गर्ने हुनाले त्यसैले यो यहाँ देख्न सक्नुहुन्छ, यो प्रिन्ट चाहिँ हामीले यो फङ्सनभित्र नै युज गरेका छौँ। फङ्सन यहाँ देख्नुहुन्छ, यो फङ्सनभित्र नै हामीले प्रिन्ट युज गरेका छौँ, किनभने लोकल भेरिएबलमा चाहिँ फङ्सनभित्र मात्रै यसले काम गर्ने भएकाले हामीले त्यही भएर प्रिन्ट चाहिँ फङ्सनभित्र नै युज गरेका छौँ। र हामीले अब यसलाई अब यो रन गरेर हेरौँ हामी, देख्न सक्नुहुन्छ लोकल प्रिन्ट भइसकेको छ, लोकल भेरिएबल हाम्रो प्रिन्ट भइसकेको छ। र हामीले लोकल भेरिएबलको अब यो पछि चाहिँ हामी लोकल भेरिएबल र ग्लोबल भेरिएबल एकैचोटि युज गरेर एउटा प्रोग्राम तपाईँलाई देखाउन जान्छु म। दुइटै लोकल भेरिएबल र ग्लोबल भेरिएबल एकैचोटि युज गरेर बनाएको एउटा प्रोग्राम हेरौँ हामी, जसमा मैले त्यसको लागि एक्स एउटा 5 भेरिएबल मैले डिक्लेयर गरेँ। फेरि फङ्सन म डिफाइन गर्दैछु, फङ्सन फु म डिफाइन गर्दैछु, देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि मैले फेरि x equals to 10, यो चाहिँ लोकल भेरिएबल डिक्लेयर गऱ्यौँ, यो चाहिँ हाम्रो लोकल भेरिएबल हो है। त्यस पछाडि मैले print LOCL local x is x is x भनेर मैले यो चाहिँ लोकल भेरिएबल प्रिन्ट गर्ने हो तरिका हो। यो चाहिँ हामीले लोकल भेरिएबल चाहिँ प्रिन्ट गर्छौँ यो तरिकाबाट। त्यस पछाडि अर्को फङ्सन फु मैले फेरि डिक्लेयर गरेँ र फेरि print global x is x is x, यो चाहिँ ग्लोबल भेरिएबल प्रिन्ट गर्नका लागि युज भएको छ। र अब हामीले यहाँ देख्न सक्छौँ, मैले कोड लेखिसकेको छु जसमा चाहिँ ग्लोबल र लोकल भेरिएबल दुइटै एकैचोटि युज गरेर एउटा प्रोग्राम जुन छ हाम्रो प्रोग्राम, त्यो प्रोग्राम तपाईँले मैले लेखिसकेको छु। र अब यसलाई हामीले रन गर्नु अगाडि म तपाईँलाई अब केही कुरा जानकारी गराउँदैछु। यो चाहिँ अब यो एक्स जुन यो सुरुको माथिको एक्स छ, यो एक्स चाहिँ मैले 5बाट कल गरे हो र यो 5बाट कल गरेको छु, जुन चाहिँ फङ्सनभित्र छ, फङ्सनभित्रबाट कल गरेको एक्स हो यो 5को भ्यालु चाहिँ। अर्को एक्स जुन छ यो एक्स चाहिँ यो एक्स 10बाट कल गरेको हुनाले कल गरेको हो, जुन चाहिँ फङ्सन बाहिर छ, यो फङ्सनको बाहिर छ यो एक्स चाहिँ, यो एक्स भित्र थियो फङ्सनभित्र, यो एक्स चाहिँ मैले बाहिरबाट फङ्सन बाहिरबाट कल गरेको छु, जुन चाहिँ 10, यो 10 छ, यो 10, यो 10 अब यो एक्स 10लाई मैले ग्लोबल भेरिएबलमा कल गरेको छु। र सो अब हाम्रो यो प्रोग्राम रन गर्नु अगाडि चाहिँ ग्लोबल भेरिएबलमा गर्नु अगाडि चाहिँ ग्लोबल भेरिएबलमा 10 र लोकलमा 5 आउनुपर्ने हुनसक्छ र हामी देख्न सक्छौँ। अब हामी रन गरेर हेरौँ है त, रन गरेर हेरौँ के आउँछ, हामी निश्चय नै देखि नै छौँ, देख्ने नै हुनेछ। ल देख्न सक्नुहुन्छ, मैले अघि भने जस्तै लोकल एक्समा 10 प्रिन्ट भएको छ र ग्लोबल एक्समा 5 प्रिन्ट भएको छ। र हामीले यो दुईटा लोकल र ग्लोबल भेरिएबल एकैचोटि युज गरेर गरेको प्रोग्राम पनि गरिसकेका छौँ। र हामीले यसै गरी अब तेस्रो नम्बरको भेरिएबल जुन चाहिँ नन लोकल भेरिएबल छ पाइथनमा, त्यसको बारेमा हेरौँ है त, के रहेछ त्यो नन लोकल भेरिएबल भनेको। मैले क्लियर गरेँ। नन लोकल भेरिएबल भनेको चाहिँ नेस्टेड फङ्सनमा युज हुन्छ।
यो चाहिँ नेस्टेड फङ्सनमा युज हुन्छ जसको स्कोप डिफाइन गरिएको हुँदैन। अब पाइथनमा कसरी नन लोकल भेरिएबल क्रिएट गर्ने भनेर एक्जाम्पल हेर्नेछौँ है त। नेस्टेड फङ्सन भनेको फङ्सनभित्रको फङ्सनलाई नेस्टेड फङ्सन भनिने गरिन्छ। र हेर्नु होला, अब हामी एउटा एक्जाम्पलमा जाउँ, नन लोकल भेरिएबल्सको एक्जाम्पलमा जाउँ। डिफाइन आउटर, OUTER outer. हामीले यो फङ्सन आउटर डिफाइन गरेको छौँ। फङ्सन नेम आउटर नाम गरेको फङ्सन डिफाइन गरिसक्यौँ। र त्यसपछि मैले x equals to LOCAL local, यो चाहिँ हामीले एउटा लोकल नाम गरेको लोकल भेरिएबल है यो चाहिँ। एकछिन यहाँ सरी मैले एउटा मिस्टेक गरेको छु, लोकल भेरिएबल पनि डिक्लेयर गरिसकेका छौँ, क्रिएट गऱ्यौँ लोकल भेरिएबल पनि। अनि त्यस पछाडि फेरि मैले डिफाइन इनर फङ्सन हामीले नेस्टेड फङ्सन पनि क्रिएट गरेका छौँ। नेस्टेड फङ्सन भनेको फङ्सनभित्रको फङ्सन हो। जस्तो मैले अघि भने यो फङ्सन चाहिँ फङ्सन माथि फङ्सन यहाँ हेर्नु, फङ्सन मैले अघि क्रिएट गरिसकेको थिएँ, डिक्लेयर गरिसकेपछि फेरि अर्को फङ्सन नेम इनर मैले जुन यो डिक्लेयर गरेँ नि हो, यसलाई चाहिँ नेस्टेड फङ्सन भनिन्छ। फङ्सनभित्रको फङ्सनलाई नेस्टेड फङ्सन भनिन्छ। अब त्यस पछाडि नन लोकल एक्स, हामीले नन लोकल एक्स भेरिएबल पनि क्रिएट गरेको छौँ। यो हाम्रो नन लोकल एक्स भेरिएबल हो। त्यस पछाडि x equals to non local. अब print inner equals to print inner is x। फेरि मैले अर्को फङ्सन इनर फङ्सन कल गरेको छौँ, त्यसलाई हामीले फेरि प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट आउटर is x भनेर मैले आउटर, यो हामीले आउटर फङ्सन कल गरेको छौँ। सो अब यो कोडले आउटर र इनर दुवै फङ्सनलाई नन भेरिएबल लोकलको रूपमा प्रिन्ट गर्नेछ। एकैछिन मैले यहाँ इन्डेन्टेसन मिलाएर दिन्छु, म हेर्दैछु, यो रन गरेर हेरौँ। मैले यहाँ यो इनरलाई ए सरी यहाँ आउटर अब रन हुनेछ। देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, इनरमा non local, inner non local र आउटर नन लोकल हामीले दुवै नन लोकल भेरिएबल हामीले प्रिन्ट गरेर देखाइसकेका छौँ। देख्न सक्नुहुन्छ हाम्रो आजको यो तिनवटै भेरिएबल मैले तपाईँहरूलाई पाइथनमा युज हुने र पाइथनले कसरी लोकल, नन लोकल र ग्लोबल भेरिएबल युज गरेर प्रोग्राममा हामी काम गर्न सक्नेछौँ भनेर मैले तपाईँ हजुरलाई देखाइसकेको छु। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो तर कमेन्ट बक्समा सल्लाह सुझाव दिनुहोला र आगामी दिनहरूमा पनि पाइथनका यस्तै नै नेपाली ट्युटोरियल्स भिडियोहरू राख्ने बाचा गर्दै म यस भिडियोबाट हजुरहरूलाई thank you. Okay guys, thank you for watching. Please don't forget to subscribe my channel.